सो हेलो अनि नमस्ते सबैजनालाई, welcome back to our channel.
खै जेनीलाई देखाउ त यता।
र आज चाहिँ म गाउँ आएको छु आफ्नो बाजे बज्यूलाई भेट्नको लागि।
आम्मा कस्तो राम्रो देखेको
अनि त्यसपछि भ्लग पोखराबाटै सुरु गर्छु भनेको बिहान आतुरीमा आयो, त्यही भएर गर्नु पाएन।
जेनी।
अनि बल्ल गाउँ आएपछि सुरु गर्दैछु मैले। अनि हाम्रो यो युट्युब च्यानलको धनी मिस स्नेहा गुरुङ चाहिँ उहाँ चाहिँ पोखरामै हुनुहुन्छ। ऊ चाहिँ पोखरामै छ। अनि त्यसपछि ऊ चाहिँ आफ्नो त्यहाँ डान्सहरू प्र्याक्टिस गराउनु पर्ने भएकोले गाउँ आउन पाएन, मसँग जान मन त थियो भन्दै थियो, आउन पाएन।
खस्ला फेरि। ए खस्यो।
अनि त्यसपछि युट्युब च्यानलको धनी चाहिँ आएको छैन, भ्लग चाहिँ मैले बनाएको छु। म पनि सानोतिनो धनी नै हो यो युट्युब च्यानलको। अनि त्यसपछि मैले आफै भ्लगहरू बनाएको छु। अनि उसको युट्युब च्यानल यहाँ मेरो मोबाइलमा पनि छ। अनि त्यसपछि मैले नै बनाउने हो, मैले नै अपलोड गर्ने हो। साथीहरू लास्टसम्म हेरिदिनु होला है, धन्यवाद। Hello everyone, welcome back to our channel Snehashish channel. म चाहिँ आज गाउँ आएको छु है साथीहरू। भिडियो चाहिँ मैले डाइरेक्ट यहाँ गाउँ आएर सुरु गरेको छु है। म चाहिँ किन गाउँ आएको भने मेरो बाजे बज्यूलाई भेट्न आएको। अब यो के भन्छ अरे युट्युब च्यानलको धनी चाहिँ पोखरामै छ। त्यसपछि अनि म पनि सानोतिनो धनी नै हो यो युट्युब च्यानलको, त्यही भएर मैले गाउँ आएको भिडियो बनाएको। अब गाउँको भिडियोहरू बनाउँछु अनि हाल्छु, त्यही हो साथीहरू। मैले बिहानै पोखरामा बनाउँछु भनेको, फेरि बिहान आतुरीमा आउनु पर्यो, त्यही भएर छिटछिटो आएको नि। अहिले चाहिँ हामी गाउँ आइपुगिसक्यौँ, त्यही भएर यहाँ भ्यू दामी देखेछ, त्यही भएर मलाई भिडियो सुरु गर्न मन लागिहाल्यो के, त्यही भएर हो है। अब म खासै बोल्न त आउन्न, त्यही हो, भिडियो देखाउँछु, हेरिदिनु होला। ल है साथीहरू, हामी चाहिँ यता तल खुदी खोलाबाट आएको, यताबाट ए यो बाटो हुँदै आएको। यहाँ मम्मी चाहिँ गाउँमै बस्नुभएको थियो। अनि त्यसपछि मम्मी नि त्यहाँ तल घरमा हुनुहुन्थ्यो। अनि मम्मीलाई लिएर यो बाटो हुँदै आएको। मम्मी ल आएँ। त्यसपछि यता चाहिँ नायुनास हो। अनि यो बाटो हुँदै गयो भने यता माथि हाम्रो गाउँ घनपोखरा, यता सिधै गयो भने भुजुङ। यहाँको सिन हेर्नुहोस् है साथीहरू, हिमाल, चिसो हावा चलेको, चिसो हावा। त्यसपछि मेरो घोडा नि हेर्नुहोस् है त यहाँ सर सर। अनि फेरि हाम्रो पोखरा चाहिँ यतातिर पर्छ है साथीहरू, यता तल मिदिङ खोला सल ल ल ल ल हो, यतातिर पोखरा पर्छ। यहाँ चाहिँ गाउँको चिसो हावा सरर खाँदै एकछिन बस्दै हो, बाइक चलाउँदा चलाउँदा थाकेँ। ल साथीहरू, फाइनली हामी गाउँ आइपुग्यो घनपोखरा। त्यसपछि बाइक चाहिँ यहाँभित्र यस्तरी यत्तिकै राखेको छु ढाकेर। त्यसपछि यहाँसम्म हाम्रो गाउँमा गाडी आउने। त्यसपछि यो हाम्रो गाउँ लमजुङ घनपोखरा गाउँ आयो साथीहरू, गाउँ आयो। त्यसपछि भुजुङ गाउँ जाने बाटो हो, भुजुङ गाउँ जाने बाटो यो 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 भुजुङ गाउँ जाने बाटो, भुजुङ गाउँ यता पछाडि, तल मिदिङ खोला सरर, यता पोखरा। यो हाम्रो गाउँ घनपोखरा। रोटेपिङ खेल्ने ठाउँ, my lovely village, lovely village, my lovely village. Khudi Khola, Khudi Khola साथीहरू। यो चाहिँ यता मनाङ जाने बाटो, यो चाहिँ यो यता चाहिँ मनाङ। अहिले चाहिँ के भन्छ, जाडो महिना भएर गाउँमा मान्छेहरू धेरै गाउँमा छैन है साथीहरू, बेसी गएर बसेछ बेसीमा गाउँ। हाम्रो घर चाहिँ यताबाट पनि जानु मिल्छ। ल ल ल ल।
ल साथीहरू, हामी चाहिँ अहिले घर आइसक्यौँ। अघि भित्र पस्दाखेरि भिडियो गर्छु भनेको बिर्सेरहेछ बज्यैलाई ढोक्दाखेरि यताउता गर्दाखेरि, तर अहिले हामी भित्र आइसक्यौँ। अनि त्यसपछि बज्यै यहाँ आउनुहुन्छ हाम्रो बज्यै। बज्यौ
ओइ बाबु
छालत। अनि बाजे यता हुनुहुन्छ, हाम्रो बाजे चाहिँ बिरामी हुनुहुन्छ।
नानी
आइँ बज्यै, यो चाहिँ मम्मी भइहाल्यो।
मम्मी
अनि हामी चाहिँ चिया पिउँदैछौँ है साथीहरू, चिया पिउँदैछौँ चिया।
啥东西？
बजे
西西啊谁呀？
साराम चिज का मैं बाजे रो
चिया बेल स्याम दियो बजे।
啊，谁么吧？
चिया बेल स्याम त गयो उहाँ
不是，到中中爱个人的到塞不咯？
चिनी गायम बेल स्याम
也没有的弄个人这边就是不爱过来了加工的。
ताइगो। ल त साथीहरू, अहिले पछि भेट्छु, अहिले पछि।
也 中间得 三年在，也没过来加工的，这个就没了，这个。
ल साथीहरू, खाजा खामै खाजा, अन्डा चाउचाउ।
到个月样子把不行呀。
तम बजे अन्डा चाउचाउ
खाना बाबा
खाएर भेट्छु। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। मेरो गाउँको डे 2। म चाहिँ भर्खर उठेको 9 बजिसक्यो साथीहरू। म चाहिँ भर्खर उठेको, मुख पनि धोएको छैन, मुखसुख धोएर अहिले भेट्छु फ्रेस भएर है त। मम्मी चाहिँ त्यहाँ के गर्दैछ कुन, त्यहाँ कुखुराहरू भात खाँदैछ। यहाँ उठेर मुख नि धोएन। अहिले भेट्छु है त साथीहरू, अनि त्यसपछि के के गर्छु अनि देखाउँछु म। ल साथीहरू, यहाँ चाहिँ पोथी र सानो सानो चल्लाहरू पनि छ। यहाँ त कुखुरा त कति हो कति हाम्रो घरमा त, आम्मामामा कुखुरा, सो मेनी चिक्स। चिक्सहरू हेर्नुहुन्छ साथीहरू, चिक्सहरू, इ चिक्सहरू, चिक्सै चिक्सहरू छ यहाँ। यता नि चिक्स। कुर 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 कुर।
यस्तो ल
कुत्ते नगले आ
गुट गर्दै गुट गर्दै
नगल बादो रे सुता आ
गर्दै
यहाँ चाहिँ हाम्रो माथि घरको सोल्टीको बाबु
ओए
चुट्ट गर्दै।
अस्ति नै भ्लगमा नि आएको थियो, नानीले बनाउनु गएको थियो हस्पिटलमा दिदीको डेलिभरी हुँदाखेरि।
आ मा आ
अहिले यत्रो भइसकेछ।
वैशाखमा हो कि कहिले हो?
आ साया थौजी तो समय
ए ते पते ते पते तेल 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 ए ते पचल चल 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 ए ते पचल छल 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 ए ते पतेल तेल हे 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 ए
सुजा
ए काले,
चेत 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 ए मामा बिदे
नकले
ए काले,
ए मामा बिदे ए मामा बिदे मामा नि उइ क्या लिने मामा नि
नगल बहादुर आ
ए ए
गुड गर गुड च्यापा च्यापा ल च्यापा ए च्यापा ल च्यापा च्यापा च्यापा
नमस्ते ल, नमस्ते ल, ल काले।
च्यापा च्यापा ओइ तो जाने राखेर यो लमे च्यापा
ओए यो लाबा तलम देमा सना आगा युवे
च्यापा ल ओ ए च्याप्पा च्यापा च्याप्पा च्याप्पा च्यापा च्याप्पा च्याप्पा च्यापा च्याप्पा च्याप्पा च्यापा च्याप्पा।
ल साथीहरू, मैले मुख चाहिँ धोएँ, अब म ब्रस गर्छु, ब्रस। ल साथीहरू, अब हामी खाना खान्छौँ, खाना। बाजे बजे खोइ।
के
चाइबा ल
चाय।
टोकमले
हेलो सोल्टी, भात खाऊँ है।
भात खाऊँ।
ल कहीँ चाहियो सिमिया बुझ्यौ,
ज़्यादा उठाओ चाचा।
ओए बाबु लो saya saya
कहीँ छ त बुझ्यौ मिया बा। ल
कोही बाजे।
ल
यो हाम्रो
खान्छु है माइजू। ल चाय बजे।
ए चल बाबु लो
भयो साथीहरू, खाना खाइयो। अब घाम ताप्दै केरा खाँदै बस्न पर्यो। एकछिन घाम ताप्दै केरा खाँदै बस्ने। अनि त्यसपछि यहाँ बाजेलाई पनि घाम तपायो, बजे त्यहाँ छ। यहाँ कुखुरा छ, कुखुराको चल्लाहरू छ। यता माइजू हुनुहुन्छ।
东来
त्यसपछि यता हिमाल छ, हिमाल।
我来，我这事这个来，这爸爸个，咱装来，我大概有点 大 点什么？
अर्को छुट्टी आउँदा मेरो तरकारी यहाँ अर्को ठिक्क अर्को छुट्टी आउँदा क्या तिमी अर्को चोटि छुट्टी आउँदा ऊ त्यो चल्ला फेरि यत्रो हुन्छ नि त, फेरि त्यो काटेर खाने।
तर सिमी देविता ए यो तरकारी अर्को छुट्टीको। अहिलेको तरकारीहरू चाहिँ यो।
नसकेसम्म नजाने है।
हुन्छ माइजू। केरा खाम है त साथीहरू, केरा खाम केरा। ल साथीहरू, हामी चाहिँ अहिले यसो बाइक स्टार्ट गर्न जानु लागेको। बाइकलाई स्टार्ट गर्न, बाइकलाई पनि घाम तपाउनु पर्यो। हिमाल यता हेऱ्यो हिमाल, यता हेऱ्यो हिमाल, हिमाल है हिमाल। मामा ओ मामा, हजुर
घुमेमा
नमस्ते भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई। यो अहिले जाडो महिना हो नि त, जाडो मौसम हो। गाउँको मान्छेहरू धेरै जस्तो सबै बेसीमा जान्छ, त्यही भएर गाउँ अलिक सुनसान छ है साथीहरू। अहिले हाम्रो बेसी चाहिँ कता हो, यता तल पर्छ, यता
खोलाको तिरमा त
तल बेसी तल। भुजुङ गाउँ जाने बाटो होइन सोल्टी? ल यो चाहिँ हाम्रो सोल्टीको गाडी। म चाहिँ यहाँ बाइक राखेको ठाउँमा आइपुगेँ साथीहरू, मेरो बाइक राखेको ठाउँ। उफ, here is my baby. अब स्टार्ट गर्छु यसलाई। साथीहरू, हामी चाहिँ अहिले बाइक लिएर यहाँ गाउँको बिचमा आइपुग्यौँ। यहाँ गाउँको बिच बिचबाट बाटोबाट यहाँ सोल्टी र म यहाँ गाउँ यता यो कता हो, यो घले गाउँ हो यो साथीहरू यो। त्यसपछि यो बाटो हुँदै हुँदै आउने हो। त्यसपछि यो हाम्रो गाउँ, यहाँ छ बाइक।
ल
त बिर यहाँ यस्तो छ है भ्यू यहाँबाट।
अझै त्यो त न्यु भर्खर
यहाँबाट चाहिँ फेरि हिँड्दै हिँड्दै नायुना छ, अनि त्यो घले गाउँ जाने बाटो हो यहाँबाट चाहिँ। सुनसान छ गाउँ।
सिम्बा
ल साथीहरू, हामी चाहिँ एकछिन यो बाइक साइक तताएर अनि यता यो गाउँको बिचमा पनि चलाएर वहाँ पुगेर आएको।
तले थामो इजरा आतले त जपले अब त जीवन महाभारतमा
त्यसपछि अब घर जानु लाग्यो फेरि हामी।
तल वजार तले
त्यहाँ कुकुर छ। अब हामी घर जान्छौँ है साथीहरू, फेरि घर गएर के के गर्छौँ देखाउँछौँ। त्यही हो।
हामी त
छ्या। हामी त घुमेर आएर बिस्कुट खाँदैछ म बिस्कुट।
पापी।
जा
ने खम्जु
चुम खाना तु बाहिर तु बहजे त
उयो त यसो
कुखुरा त यहाँ उड्छ है, हाम्रो गाउँमा त कुखुरा उड्छ है साथीहरू।
बा।
घाम ताप्दैछ बाजे सुतेर।
उनी बजार न्याउनु
ओ त्यहाँ माथि आउनु
तो बुवा भयो कति
है। ल चुर सोल्टिने तल क्याउँ बिन गदम त हात
घन पोखरामा फालेको पिँडालु बिसे।
के गरेको सोल्टी पछि यहाँ त के थियो त बिङ्गो।
हामी यहाँ यस्तो बिजोग पारामा बसेछौँ।
के गर्नुभएको सोल्टी?
के गर्नु सोल्टी, पिँडाको केलाको सोल्टी, घनपोखराको अर्ग्यानिक पिँडालु।
पिँडालु केलाको
हो।
अर्ग्यानिक पिँडालु
हेर्नुहोस् है साथीहरू, अर्ग्यानिक पिँडालु लिन घनपोखरा आउनु।
कोही खानु मन लाग्यो भने आउनु।
हामी बोरै बोरा पठाइदिन्छौँ।
सम्पर्क गर्नुहोला है।
कोलाई चाहियो
खान्छ त नि यो मुनि कुखुराले त।
दिदी हेलो लसी। उन नानी कहीँ छ डेलिभरी त बेला भिडियो बनाइदिए।
मेरो बाबुको सानोमा फोटो त्यही हेरे नि हुन्छ है।
ओ दिदीको बाबु यत्रो भइसक्यो आम्मा एकाले।
ए हाई हाई, ल अब बाबु अहिले त नाच्न नि जान्ने यो हेर्दा
यो लगाएपछि
या
ल च्याप्पा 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 ए च्याप्पा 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 अबि
पछि ठुलो भएपछि हेर्छ भिडियो बाबुले।
ऊ भिडियोतिर हेर।
कालु बेलिङ्गी
च्याप्पा अच्छा।
यो उसो राजमा घन पोखरामा फालेको।
ए घनपोखरामा फलेको राजमा दाल हेर्नुहोस् है साथीहरू, यी घाममा सुकाउँदै। त्यही हो।
जो
अब म कपाल धुन्छु कपाल।
घनपोखराको होमस्टेमा आयो भने यस्तो अर्ग्यानिक बोडी पकाएर खाइदिन्छ, खुवाइदिन्छ है।
ए ए माइजूले भन्नुभएको है साथीहरू, आउनुहोस् हाम्रो घनपोखरा घुम्न आउनुहोस्।
लाइट हो के हो?
हुन्छ मम्मीको त मम्मी हुन्छ है।
के भन्ने बाबु पहिला, मम्मी भन्ने कि बाबा भन्ने?
पप्पा भन्, पप्पा भन्।
मा पहिला गर्ने है सानो है,
बाबा पहिला भन्ने कि मम्मी पहिला भन्ने?
मम्मी पहिला भन्ने है सानो, किनभने बाबाले धेरै बोकेको छैन नि त तिमीलाई। बिहान बेलुका मम्मीले बोकेछ, स्कुल मम्मीले लगेछ, बाबाले त घरको काम मात्रै गर्नुहुन्छ।
हो
त्यही भएर पहिला मम्मी भन्ने हुन्छ, पहिला मम्मी भन्नुपर्छ।
एन्टी लाइट खानु।
यो चाहिँ कोहीले त हेर्छ चाहिँ यो तत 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 तत।
साथीहरू यहाँ हाम्रो बाख्रा पनि छ, भर्खर बाख्रा खोलेर भित्र जानुभयो बजे। यस्तो छ है बाख्रा, म्या म्या, कस्तो राम्रो रहेछ हौ बाख्रा त। अब म बाख्रालाई जिस्काउँछु। ठुलो छ त बाख्रा त। अब म गएर एकछिन सुत्छु। कहाँ खने आमा म
तिमी कुन्दाउन ल, मैले कुन्दाउन।
अन्त एकछिन सुतम कि भनेको, मन जाम कि सुतम?
जे गरे नि गर, जे गरे नि गर।
हाँ जाम न त यसो गएर आम। एकछिन सुतम कि भनेको साथीहरू, प्लान क्यान्सल भयो है, प्लान क्यान्सल। माइजू ढिक्की कुट्न आउनुभयो अनि त्यहीँ जाने हामी पनि एकछिन। त्यही हो।
कसले आउनु?
त्यही हो, त्यही हो।
बैस दुम कार्य
म चाहिँ अनि भर्खर कपाल सपाल धोएर साथीहरू, कपाल चाहिँ झिङ्रिङ्गै छ, हल्का कपाल हल्का झिङ्रिङ्ग छ।
बस्ने हो भन्छ लुम्बा खोज्दै
हजुर ए हुन्छ मामा, हुन्छ बसिहाल्छ। घाम ताप्न पर्यो। यो चाहिँ हाम्रो मामाको घर होमस्टे पनि हो है साथीहरू, यो हाम्रो घनपोखरा गाउँको होमस्टे नम्बर कति हो पख्न म देखाउँछु। होमस्टे नम्बर 11 है यो घनपोखरा होमस्टे। त्यसपछि माइजू चाहिँ यता ढिक्की कुट्दै हुनुहुन्छ, ढिक्की। हुन त मलाई बहुत सुत्न मन लागिरहेको थियो, एकदम बिस्तारामा पल्टिन मन लागेको थियो, सुत्न मन लागेको थियो। फेरि मेम साहबले म्याडमज्यूले भिडियो बनाऊ भनेर हो म यो भिडियो खिच्नलाई भए पनि आइदिएको यहाँ। यही हो। ऊ त्यो देखेको त्यो चाहिँ घले गाउँ हो साथीहरू, यो चाहिँ घले गाउँको फुटबल ग्राउन्ड यो। ओए काले, ओए काले, बस बस त्यहाँ बस। म्याउ। यहाँ चाहिँ ढिक्की कुट्ने कार्यक्रम चलिरहेछ साथीहरू, मम्मीको र माइजूको। यता फेरि अर्को माइजू बारीमा के के गर्दै हुनुहुन्छ। म चाहिँ यत्तिकै बसिरहेको छु घाम ताप्दै घाम ताप्दै। त्यही हो, अब अहिले पछि भेट्छु साथीहरू है त, बाई। रोटी ल साथीहरू, म चाहिँ सुतेर पनि उठिसकेँ। म चाहिँ सुतेको सुतै भएछ। यता माइजूहरूले, बज्यैहरूले, मम्मीहरूले सबैले खाइसकेछ। म त लास्ट, म एक्लै खाने हो, खान्छु म अब। चियर्स। ल है साथीहरू, फेरि खाजा रोटी खाएर आमा छोराको इभिनिङ वाक डाँडातिर, त्यता डाँडातिर सनसेट हुन हुन लाग्छ। इभिनिङ वाक भनेको म त बाइकै लिएर आइदिएँ, बाइक एकछिन तताम भनेर बाइकै लिएर आइदिएँ यहाँ फुटबल ग्राउन्डमा। यताबाट मम्मीको भए बरु इभिनिङ वाक 10,000 पनि हो। यो चाहिँ फुटबल ग्राउन्ड हो हाम्रो गाउँको। ए घाम त डुब्यो। ल साथीहरू, आमा छोरा नाइट वाक पछि फर्कियो फेरि। मेरो बाइक वाक, मम्मीको इभिनिङ वाक, ए नाइट वाक होइन इभिनिङ वाक। हिमाल त घाम गएको त सेतै भयो।
आउनुहोस् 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 नानु।
ल अब हामी घर जान्छौँ अनि बस्छौँ क्या अन्त यस्तै छ साथीहरू है। त्यसपछि यो भिडियो यहीँ आएर अन्त्य गर्न चाहन्छु म। भोलि फेरि अर्को भिडियो सुरु गर्छु है त साथीहरू। Thank you for watching till the end. Bye bye.